हाम्रो जमानामा अर्थात् आधुनिक युगमा मान्छेहरू साइकोलोजिकल्ली मानसिक रूपमा ठुलो समस्याको सामना गर्न बाध्य छ र त्यसको परिणामस्वरूप डिप्रेसन, त्यसको परिणामस्वरूप anxiety disorder, personality disorder, OCD, थुप्रै किसिमका मानसिक रोग घर घरमा उम्रिरहेको अवस्था। यो नेपालको कुरा होइन, संसारकै कुरा। हाम्रो जमानाको समस्या मानसिक। अब यो मानसिक समस्या जबसम्म हामीमा हुन्छ, त्यो मानसिक समस्याको कारणले गर्दा परिवारमा जताततै झगडा, वैमनस्यता, वार मात्रै देख्छौँ। अब हामी परिवारलाई मिलाउनु खोज्छौँ, त्यो त 5000 वर्षदेखि ट्राई गरे होला नि परिवार मिलाउने भनेर। The more you try the less you are successful. किनकि परिवारलाई मिलाउने नै होइन, त्यो मिलाएर मिल्ने कुरा होइन, मिलाउनु त आफूलाई हो नि। तपाईँको मानसिक समस्याको कारणले गर्दा, मानसिक पीडाको कारणले गर्दा तपाईँले परिवारलाई प्रेम गर्न सकिरहेको हुँदैन, हो होइन भन्नुहोस् त? डिप्रेसन भएको मान्छेले कसैलाई प्रेम गर्न सक्छ? सक्दैन। कन्फ्युज भएको मान्छेले कसैलाई प्रेम गर्न सक्छ? सक्दैन। त्यो परिवार बाँच्ने आधारशिला भनेको प्रेम हो, परिवारको खुराक भनेको प्रेम हो। जस्तै राष्ट्रको खुराक के हुन्छ? प्रेम होइन, नियम हुन्छ। त्यसलाई संविधान भन्छौँ हामीहरू। देश संविधानमा चल्छ, तर घर संविधानमा चल्दैन। घर त प्रेम र धानमा मात्रै चल्छ, किनकि धान भएन भने खानै पाउँदैन। देशलाई संविधान चाहिन्छ, घरलाई धान चाहिन्छ, हो होइन? हो, धानले मात्रै पनि पुग्दैन, त्यहाँ प्रेम चाहिन्छ। र प्रेमको अभावमा सारा समस्या सुरु हुन्छ। जति प्रेमको मात्रा बढ्दै जान्छ, सानातिना समस्यालाई क्षमा गर्न सकिन्छ, ठुल्ठुलो समस्यालाई पचाउन सक्छ। त्यो प्रेमको ताकत हो, the power of love. त्यसकारण प्रेमको मात्रा बढ्दै जानु भनेको नै समस्याको मात्रा घट्दै जानु हो, होइन? अब हाम्रो घरमा हेर्ने हो भने देशमा लिखित संविधान हुन्छ, घरमा अलिखित संविधान लागू गर्न खोज्छौँ। ए तैँले यो गर्नुपर्ने, यो गर्नु नहुने, हजारवटा कुरा सिकाउनु खोज्छौँ एकले अर्कोलाई। अनि त्यो सिकाउनु खोज्नुको परिणाम चाहिँ सिक्छन् कि युद्ध गर्छन्? युद्ध गर्छन्, झगडा गर्छन्। तैँले यो गर्नुपर्ने, बाउलाई यस्तो भन्ने, दाइलाई यस्तो भन्ने भन्छ नि, ओहो बा भनेर सिक्छन् कि उल्टो जवाफ आउँछ। त्यो पुरानो जोकलाई फेरि सम्झाउँछु। पन्जाबी आफ्नो छोरालाई लिएर काठमाडौँ आउँछ, सुन्तला देख्छ, पापा सन्तरा सन्तरा भन्छ। अनि छोरालाई सम्झाउँछ, बेटा ये भी कोई संतरा है, ये तो संतरी है, सानो सानो कहाँ संतरा, ये तो संतरी है, यहाँ यहाँ बडा संतरा तो हमारे पंजाब में मिलता है, अभी बैठो बेटा भन्छ। अब भोक लागेको मान्छेलाई चाहिँ पन्जाबमा यत्रो सन्तरा पाइन्छ भन्दैमा उसको भोक शान्त हुने हो र? होइन। बाउले यो कुरा बुझ्दैन, नियम लागू गर्दैछ क्या। अगाडि बढ्छ, केरा देख्छ, पापा केला केला, अरे बेटा ये भी कोई केला है, ये तो केली है केली। अब यत्रो सानो पनि केला हुन्छ र? यहाँ यहाँ बडा केला तो पंजाब में मिलता है भन्छ, हमारे पंजाब में मिलता है। हेर्नुहोस् है, बाउले त्यहाँ बाउ भएर त्यहाँ उपदेश दिइरहेको छ छोरालाई, त्यसले भोक त शान्त हुँदैन, छोरा चाहिँको रिस उठ्छ, इमोसनमा आउँछ, इमोसनमा सबै अन्धो हुन्छ। त्यसपछि बाउलाई जथा नाम पापालाई, उसको पापालाई तथा नाम गाली गर्छ, बेटे। अब फेरि संविधान, अलिखित संविधान लागू गर्छ उसले, बेटे पापा को ऐसे गाली नहीं देते, आप भी कोई पापा है, आप तो पापी है पापी, यहाँ यहाँ बड़ा पापा तो पंजाब में मिलता है। यो कथाको, यो जोकको सन्देश के हो त भने हामी नियममा परिवारलाई अलिखित संविधान लागू गर्न खोजिरहेका हुन्छौँ, यही झगडाको कारण। त्यहाँ बाउले खुरुक्क चाहिँ सुन्तला भनेको बेलामा हो र छोरा तिमीले भन्यो भने ठिक छ, पन्जाबमा पनि खाउँला, यहाँ पनि खाउँ, केला यहाँ केली खाऊ, पन्जाबमा केरा खाऊ, कुरा त समाप्त नि। अब बाउलाई गाली गर्नु हुँदैन भनेर किन भन्नुपर्ने? ठिकै छ, रिसाएको बेलामा खोल खोल बाउ, दिल खोल भनेको भए त समस्या समाधान नि त्यहाँ, राइट? त्यसकारण हामी प्रेममा होइन, नियममा बाँधियौँ। परिवार नियमले चल्दैन क्या, देश प्रेमले चल्दैन। फेरि प्रेमले चल्ने देश नै खुसिया देश हुन्छ। हाम्रो देश नै प्रेमले चल्छ, घर नियमले चल्छ। यो देशमा यति ठुलो भ्रष्टाचार त्यही प्रेमको कारणले गर्दा। दाईप्रतिको माया, बुहारीलाई साह्रै माया लाग्यो, भाइलाई दाईलाई कति प्रेम छ हाम्रा नेताहरूको। त्यो प्रेमको कारणले गर्दा देश ध्वस्त बनाइदियो, हो होइन? हो, त्यहाँ त नियम चाहिन्छ क्या। त्यहाँ त गल्ती गर्यो भने बाउलाई पनि गोली हानिदिनु पर्ने, संविधानमा यदि लेखेको छ भने, अथवा छैन भने जेल हालिदिनु पर्ने। किनकि देश नियममा चल्नुपर्छ। यदि नियम कमजोर भयो भने देशमा भ्रष्टाचार मौलाउँछ, जसरी नेपालमा भइरहेको छ। देश जसरी नियममा चल्नुपर्छ, प्रेममा चल्नु हुँदैन। देश प्रेममा चल्ने देश नेपाल उदाहरण बनिरहेको छ, करप्सनको शिखर बनेको छ, त्यही प्रेमको कारणले, पारिवारिक प्रेमको कारणले, हो होइन? त्यो प्रेम उसले फेरि घरमा लागू गर्न सक्दैन। प्रेम त घरमा लागू गर्नुपर्ने। त्यही घरमा प्रेम नपाएर कोही कोही चाहिँ भट्किएर चाहिँ बलात्कार गर्न हिँड्छन् हाम्रा नेताहरू, हो होइन? यदि घरमा प्रेम पाएको भए उसले बलात्कार गर्नुपर्छ र भाइ, फ्रीमा पाउने चिज बलात्कार गर्न जाने क्या यार? किनकि घरमा त ऊ चाहिँ नियम लगाएर झगडा गरेर आइसक्यो। कानुनको धारा उपधारा के के आउँछ होला कण्ठस्थै, ठुल्ठुलो पदमा भएको कानुन हातमा भएकाहरूलाई कानुन उनले कहाँ लागू गर्यो? घरमा। अनि प्रेम कहाँ लागू गर्यो? बाहिरको श्रीमतीमा। Can you imagine it? त्यसैले देश प्रेमबाट चल्नु हुँदैन र घर नियमबाट चल्नु हुँदैन। घरमा प्रेम हुनुपर्ने, राइट? त्यहाँ नियम हुँदैन, प्रेम। अनि त्यो प्रेमको अभावमा वार, युद्ध सुरु हुन्छ, झगडा। त्यसपछि घर नर्क, घर नर्क भएपछि अब ऊ पीडित, घरबाट पीडित निस्कने त्यो श्रीमान, घरबाट पीडित निस्कने श्रीमतीले जहाँ गए पनि साथीभाइ या जहाँ गए पनि ठिकसँग उसले व्यवहार गर्नै सक्दैन, किनकि ऊ पीडित भएर आइसक्यो। अनि त्यो पीडा उसले बाहिर पोख्छ। बाहिर पीडा पोख्यो भने बाहिरका मान्छेले उनीमाथि भरोसा गर्न छोडिदिन्छ। त्यसपछि ऊ सफल कुनै क्षेत्रमा पनि हुँदैन, किनकि सफल हुनलाई अरूले भरोसा गर्नुपर्छ तपाईँलाई, हो होइन? यसरी उसको जिन्दगी भित्र खत्तम, त्यसपछि परिवारमा खत्तम, अनि त्यसपछि बाहिर खत्तम। परिणाम देशले भोगिरहेको हुन्छ। टोटलमा देश गरिब, किनकि सबै मान्छे यसरी पीडित भएर उल्झिन थाल्यो भने त उन्नति कसैले गर्दैन, प्रगति कसैले गर्दैन।